दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरबाट प्रसारण हुने यो कार्यक्रममा हामी तपाईँकै चासो सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्छौँ सम्बद्ध पक्षहरूसँग। आज हामी खास गरी पछिल्ला केही श्रृङ्खलाहरू स्थानीय तह केन्द्रित गरेर हामीले संवाद गरिरहेका छौँ। स्थानीय तहका अहिलेसम्म भएका प्रगति र यो सकिँदै गरेको यो कार्यकालको अब बाँकी रहेको 2 वर्षका योजनाहरूमाथि केन्द्रित रहेर हामीले पालिकाका प्रमुख ज्यूहरूसँग पछिल्ला केही श्रृङ्खलाहरूमा संवाद गरिरहेका छौँ। आज हामी सल्यानको छत्रेश्वरी गाउँपालिकामा छौँ। ऐतिहासिक महत्त्वका दृष्टिकोणले धार्मिक ग्रन्थ अनुसार स्वस्थानी व्रत कथामा सतीदेवीको अन्तिम शेष अङ्ग पतन भएको भनेर एकदमै धार्मिक महत्त्वको क्षेत्र बोकेको, पहिचान बोकेको यो ठाउँ छत्रेश्वरी क्षेत्र, छाया क्षेत्र भनेर भनिन्छ। यसैको ठाउँको के पालिकाको केन्द्रमा रहेर आज हामी यो गाउँपालिकाका अध्यक्ष ओजबहादुर बुढाथोकीज्यूसँग संवाद गर्दैछौँ। यो पालिकाको समग्र गति प्रगतिको विषय आजको केन्द्रमा रहनेछ र भावी योजनाहरू के छन् अध्यक्षज्यूका आफ्नो कार्यकालको अन्तिम समयसम्म ती विषयमा तपाईँलाई जानकारी प्रदान गर्नेछौँ। आजको यो संवादसम्म अन्तिमसम्म हामीसँग रहनुहोला। प्रारम्भमा म आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ अध्यक्षज्यू, नमस्ते।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आराम छ।
सकियो त 3 वर्ष हेर्दा हेर्दै के कस्तो प्रगति भयो?
नियमित गर्नुपर्ने कामहरू भइरहेका छन्। 3 वर्ष बितिसकेको छ। पालिकामा 79को निर्वाचनमा निर्वाचित हुँदै गर्दाखेरि यो क्षेत्रको समग्र विकास, शिक्षा, स्वास्थ्य, भौतिक निर्माण, सडक लगायतका पूर्वाधारका कामहरू गर्ने गरी गर्दै आइरहेको र ती क्रम विकासका क्रमहरू निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेका छन्। अहिलेसम्मको स्थिति यसरी चलिरहेको छ।
अब यो समीक्षाको समय पनि हो, मध्य कार्यकाल सकिसकेको छ। त्यसै पनि यो आर्थिक वर्षको पनि हामी लगभग उत्तरार्धमा छौँ, सकिन आँटेको छ। नयाँ आर्थिक वर्षका लागि बजेट योजना कार्यक्रमहरू तर्जुमा गर्ने समयमा तपाईँहरू यति बेला हुनुहुन्छ। समीक्षात्मक रूपमा उपलब्धिका हिसाबले यो तपाईँको 3 वर्ष कार्यकालसँगै जोडेर त्योभन्दा अघिल्लो 5 वर्षपछि छत्रेश्वरी गाउँपालिकामा आएको रूपान्तरण अथवा परिवर्तनलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
पहिलो कुरा त छत्रेश्वरी गाउँपालिका हिजोको इलाका नम्बर 4 अन्तर्गत अहिले साबिकका 4वटा गाविस मिलेर चाहिँ छत्रेश्वरी गाउँपालिका बनेको छ। यसको नामाकरणका सन्दर्भमा पुरुषोत्तम सरले अगाडि भनिसक्नुभयो। सतीदेवीको अन्तिममा शेषसँग पतन भएको ठाउँ जहाँ छायाक्षेत्र मन्दिर छ त्यो नामबाट छत्रेश्वरी गाउँपालिका चाहिँ रह्यो। अब यसको विशेष गरी सुरुका दिनमा सल्यान जिल्लाका सबै स्थानीय तहहरूले आफ्नो चाहिँ भौतिक संरचना पालिकाको केन्द्र तोक्ने स्थितिमा एउटा मात्रै पालिका बाँकी रह्यो, त्यो छत्रेश्वरी गाउँपालिका। अघिल्लो कार्यकालमा यसको चाहिँ पालिकाको केन्द्र चाहिँ तोकिने स्थिति रहेन, सकिएन।
तोक्न सकिएन।
हामी निर्वाचित भएर आइसकेपछि त्यो निरन्तर चाहिँ छलफलको विषय बन्यो, बहसको विषय बन्यो। अन्ततः हामीले गत 81-82 को चाहिँ गाउँसभाबाट अहिले हामी कायम रहेको 36 जनाको गाउँसभाबाट त्यसलाई सर्वसम्मत रूपमा छत्रेश्वरी वडा नम्बर 6 भोटेचौरमा, जहाँ अहिले पनि अस्थायी रूपमा पहिला केन्द्र रहेको थियो, यो ठाउँलाई चाहिँ हामीले गाउँपालिकाको केन्द्र तोक्न सक्यौँ।
जहाँ अहिले हामी संवाद गरिरहेका छौँ
हामीले संवाद गरिरहेको ठाउँमा गाउँपालिकाको स्थायी केन्द्र चाहिँ तोक्ने काम चाहिँ हामीले गऱ्यौँ।
त्यसलाई चाहिँ महत्त्वपूर्ण उपलब्धिका रूपमा लिनुपर्छ,
यो एउटा महत्त्वपूर्ण, यसलाई सर्वसम्मत रूपमा कुनै विवाद रहित तरिकाले चाहिँ हामीले त्यसलाई टुङ्ग्यायौँ। साथसाथमै यसको जुन किसिमको संरचना निर्माण थियो, यहाँ खुल्ला रूपमा भएको गौचरणको स्थिति, यसलाई चाहिँ अलिकति व्यवस्थित रूपले यसको घेरबार लगायतको यसलाई अलिकति केही परिवर्तन गर्ने कुरा, यो स्वरूपमा परिवर्तन गर्ने कुरा चाहिँ यो एउटा काम चाहिँ यो भएको छ।
स्वरूपमा परिवर्तन गर्ने,
यसका साथसाथै अन्य समग्र क्षेत्र भौतिक निर्माणका कुराहरूलाई हामीले जोडिरहेका छौँ। विशेष गरी पहिलो कुरा चाहिँ प्रशासनिक केन्द्र गाउँपालिकाको यो टुङ्गियो। यसका अतिरिक्त हाम्रो चाहिँ दुईवटा वडामा, वडा नम्बर 6 र वडा नम्बर 7 मा प्रशासनिक केन्द्र चाहिँ बनेको स्थिति थियो। अन्य ठाउँमा पुरानो वडा कार्यालयहरू प्रशासनिक चाहिँ थिए।
वडा कार्यालयहरू
अरू साबिकको चाहिँ 1 नम्बर वडामा पुरानै भवनमा चलिरहेको छ। 3 नम्बरमा अब सशस्त्र द्वन्द्वका बिचमा चाहिँ त्यो अब भौतिक संरचना चाहिँ क्षति भएको थियो। अहिले हामीले ती भौतिक संरचनाका कामहरू अथवा भवन निर्माणको कामहरू चाहिँ गरिरहेका छौँ। वडा नम्बर 2 को कार्यालय नयाँ निर्माण गऱ्यौँ र त्यहाँ चाहिँ त्यहाँको वडा कार्यालयले मतलब चाहिँ केन्द्र तोकेर त्यो गाजबिरे भन्ने ठाउँमा चाहिँ त्यसको उद्घाटन पनि हामी स्वयं आफैले चाहिँ त्यहाँ हामीले गरेका छौँ। अहिले 3 नम्बर वडा कार्यालयको चाहिँ भवन पनि निर्माण भइरहेको छ, अन्तिम चरणमा छ। 5 नम्बरको वडा कार्यालयको हामीले टेन्डर गरेका छौँ।
अब बाँकी रहेको 1 नम्बर र 4 नम्बरमा हामी प्रक्रियामा छौँ। सम्भवतः यो सकिने हामीले अपेक्षा गरेका छौँ।
भनेको तपाईँकै कार्यकालमा सकिन्छ? ओके ओके, यी त भए भौतिक निर्माणतर्फ प्रशासनिक सुधारका लागि गरिएका प्रयत्नहरू। अब यो 8 वर्षमा नागरिकको जीवनस्तर सुधार हुने अथवा रूपान्तरणको क्रमलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने?
अब यो नागरिकका जीवनस्तर परिवर्तन गर्ने सन्दर्भमा अब हामीले विशेष गरी कृषि उत्पादनलाई चाहिँ अलिकति फोकस पनि गरिरहेका छौँ।
त्यो सुरुदेखि नै त्यही लहर चल्यो।
लहर पहिलेदेखि पनि चलिरहेको, अहिले पनि त्यसलाई निरन्तरता चाहिँ हामीले गरिरहेका छौँ। विशेष गरी यहाँ सुन्तला पकेट क्षेत्र चाहिँ छ। वडा नम्बर 1 र वडा नम्बर 2 मा अत्यधिक रूपमा सुन्तला उत्पादन हुन्छ। वडा नम्बर 5 को केही भागमा पनि सुन्तला खेती छ र करोडौँको हिसाबले यहाँ चाहिँ आम्दानी हुने गर्छ। त्यो क्षेत्रलाई अलिकति बढावा दिनको लागि हामीले जिल्ला स्तरमा पनि अलिकति चाहिँ पहल गरेर सुन्तला जोन क्षेत्र पनि अहिले चाहिँ मा यो छत्रेश्वरी गाउँपालिका परेको छ। त्यसका साथसाथै यहाँ अदुवा खेती, टिमुर खेती पनि उत्पादन हुन्छ र यहाँ अहिले चाहिँ किवी खेती पनि उत्पादन भइरहेको छ र त्यसलाई अलिकति प्रवर्धन गर्ने कुरामा चाहिँ हामीले चाहिँ जोड गरिरहेका छौँ। त्यसलाई उत्पादनलाई जोड्नको लागि अलिकति सिँचाइको आवश्यकता चाहिँ पर्छ। सिँचाइका कामहरू पनि हामीले क्रमिक रूपमा चाहिँ बिस्तारै चाहिँ जोडिरहेका छौँ।
आयोजनागत रूपमा भन्ने हो भने कृषि क्षेत्रकै विकास र विस्तारका लागि भनौँ, खास गरी निर्वाह खेती प्रणालीबाट व्यावसायिक रूपमा कृषकहरूलाई व्यावसायिक खेती प्रणालीमा आबद्ध गर्नका लागि चाहिँ अनुदानको कुरा एउटा भयो, पूर्वाधारका कुराहरू एउटा भयो, तर उनीहरूको बजारीकरणको सन्दर्भमा चाहिँ पालिकाले काम गर्न सकेनन् भन्ने कुरा चाहिँ किसानहरूको हुँदो रहेछ। सुन्तला खेती हामी यो छत्रेश्वरी गाउँपालिका हुनुभन्दा अगाडि पनि गर्थ्यौँ, अहिले पनि गरेका छौँ। रूपान्तरणका हिसाबले पालिका भएको महसुस चाहिँ हामीले कसरी गर्ने भन्ने प्रश्न चाहिँ किसानहरूको रहेछ।
त्यो चाहिँ समस्या नै छ। अहिले किसानहरू स्वयं चाहिँ आफैले बजारीकरण गरिरहनु भएको छ। पालिकाले आफै त्यसको चाहिँ इनिसिएसन लग्ने लिने स्थिति चाहिँ नहुँदो रहेछ। हामी त्यसको कलेक्सन सेन्टर पनि हामीसँग छैन। स्वयं किसानहरूले नै उत्पादन गरेको चिज बजारका व्यापारीहरूसँग सम्पर्क गरेर बाहिर बाहिर जिल्लाहरू मोलमलाई त्यो स्थिति छ।
उहाँहरूले नै मोलमलाई गरेर बिक्री वितरण गरिराख्नु भएको छ।
हामीले चाहिँ आफै चाहिँ त्यसको फेसिलिटेसन गर्ने अवस्था चाहिँ छैन। अहिले हामीले गर्न सकिरहेका पनि छैनौँ। अब पालिका स्वयंले पनि त्यो गर्ने कति अब सम्भव हुने असम्भव हुने त्यो कुरा पनि भयो। अब त्यो सुन्तलाको क्षेत्रमा त्यो छ। अब अलि अन्य चाहिँ अब जो पूर्वाधारका कुराहरू छन्, सिँचाइ लगायतका कुराहरूमा त हामी अब जोडिरहेकै छौँ। बजारीकरणमा चाहिँ अलि समस्या छ। अलिकति उत्पादन भएको चिजहरू पनि बजार नपाउँदाखेरि किसानहरू अलिक निरुत्साहित हुने, जस्तो बेमौसमी तरकारी खेती उत्पादनमा छ हाम्रो चाहिँ वडा नम्बर 4 मा त्यहाँ भइरहेको छ। अब हाम्रो आफ्नै बजार चाहिँ छैन। अब यहाँबाट चाहिँ बाहिर कपुरकोट, यहाँ बेमौसमी तरकारीको लागि प्रसिद्ध छ कपुरकोट क्षेत्र। हामीले जिल्ला स्तरमा एउटा चाहिँ प्रदेश सरकारका चाहिँ माननीय कृषि मन्त्री अगाडिको चाहिँ भीमप्रकाश शर्माजीको उपस्थितिमा हामीले कपुरकोटमा जिल्लाभरिकै एउटा चाहिँ कृषि सम्मेलन गरेर उत्पादन भएका चिजहरू त्यहाँ कलेक्सन गर्ने र त्यसलाई सङ्कलन केन्द्र बनाउने र त्यसलाई चाहिँ कपुरकोट ब्रान्ड नामाकरण चाहिँ कपुरकोट ब्रान्ड बनाउने र बाहिर चाहिँ पठाउने चाहिँ कुरा भए तापनि उत्पादन भएको सामानहरू अथवा चाहिँ चिजहरू त्यहाँ लिँदाखेरि अलिकति किसानहरूले शास्ति भोग्नु परेको स्थिति छ।
सङ्कलन केन्द्र जस्तो अहिले पनि त्यो समस्या छ।
अहिले पनि त्यो समस्या छ। अब व्यापारीहरू मुख्य केन्द्र त्यहाँ आउने भयो भने त्यहाँ आउनुहुन्छ। अब हाम्रो भित्रभित्र क्षेत्रसम्म उहाँहरू पुग्न सक्नुहुन्न। उहाँले अब आफ्नै यातायातको कुरा होला, धेरै कुराहरूले समस्या होला। त्यो चाहिँ अलिकति बजारीकरणमा चाहिँ समस्या चाहिँ छ।
अब यसलाई सहजीकरण गर्नेतर्फ त पालिकाले केही न केही योजना बनाउनु पर्यो।
हामीले चाहिँ अस्ति मतलब चाहिँ अगाडि पनि मैले अघि भने हामी सबै पालिका विशेष गरी कालीमाटी र बनगारको चाहिँ कालीमाटीको दाङ चाहिँ नजिक पर्ने, बनगारको चाहिँ सुर्खेत पर्ने, बाँकी दार्मादेखि लिएर हामी सबै पालिकाहरूले कपुरकोट जो प्रसिद्ध रूपमा चाहिँ बेमौसमी तरकारी खेतीको चाहिँ उत्पादन क्षेत्र छ, सबैले त्यहाँ सङ्कलन गर्ने र जिल्ला स्तरमा चाहिँ कपुरकोट ब्रान्ड गरेर नै बिक्री वितरण गर्ने चाहिँ प्रयास चाहिँ हामीले गऱ्यौँ। तर त्यसले सार्थकता चाहिँ त्यति प्राप्त पाउन सकेको स्थिति चाहिँ छैन।
अब अलिकता यो व्यक्तित्व भनौँ अथवा अलिक मूल प्रवाहीकरणमा आउने पिछडिएको वर्ग भनिएकाहरू जो हामीले व्याख्या गर्छौँ, यो वर्ग चाहिँ पिछडिएको वर्ग, अझ भनौँ महिलाहरू अनि त्यो समुदायका वर्गहरू जो पिछडिएको वर्गमा छन्, उहाँहरूको व्यक्तित्वमा आएको परिवर्तन गणतन्त्र पछिको त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने आधारहरू केही भेटिन्छन्?
पक्कै पनि महिला सशक्तिकरण चाहिँ बढेको छ। हिजो चाहिँ गाउँमा आफै उठेर बोल्न नसक्ने मान्छेहरू, महिला समूहहरू, महिलाहरू अहिले विभिन्न समूहहरूमा आबद्ध हुने र केही सचेतनाका कार्यक्रमहरू पालिकाबाट र केही सङ्घ संस्थाबाट पनि उहाँहरूलाई चाहिँ अलिकति मतलब चाहिँ जागरण ल्याउने चाहिँ काम भएको छ। उहाँ स्वस्फूर्त रूपमा चाहिँ अलिकति हामीले केही गर्नुपर्छ भन्ने भावना चाहिँ पलाएको चाहिँ मैले महसुस गरेको छु। गाउँमा विशेष गरी अहिले पुरुषहरू कम हुनुहुन्छ, धेरै वैदेशिक रोजगारीमा जाने, विदेशतिर जाने, नभएपछि पनि इन्डियातिर जाने, जसले गर्दाखेरि महिलाहरू मात्रै अहिले गाउँमा हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ अब समेटेर कुनै पनि खानेपानीको योजना बनाउनु पर्यो, महिलाहरूको चाहिँ अत्यधिक सङ्ख्या हुन्छ।
निर्माणमा सहभागिता बढाएको छ।
निर्माणमा पनि बढाएको छ र सशक्तिकरणमा पनि, नेतृत्व विकासमा पनि त्यो देखिन्छ। हामी जाँदै गर्दाखेरि विभिन्न कल्चरहरू, संस्कृतिहरूलाई प्रवर्धन गर्ने कुराहरूमा पनि महिलाहरूको सङ्ख्या, सहभागिता उल्लेख्य देखिन्छ। केही जागरुकता आएको, नेतृत्व विकासमा पनि चाहिँ उहाँहरूको चाहिँ विकास भएको चाहिँ हामीले पाएका छौँ,
जस्तो उत्पादनकै कुरा गर्ने हो भने उत्पादकत्व वृद्धि भइरहेको छ तर क्षेत्रफल घटिरहेको एउटा सहरी क्षेत्रको समस्या छ। पहाडी क्षेत्रहरूमा खास गरी अवसरको खोजीमा तपाईँले भने जस्तो मान्छेहरू बाहिर जाने रोजगारीकै लागि होस् अथवा अलि सुलभ जीवनयापनका लागि सहर केन्द्रित बसाइ सर्ने क्रम बढ्दै जाँदाखेरि पालिकामा जमिन बाँझो रहने अथवा उत्पादनमा ह्रास आउने खालको जोखिम देखिन्छ।
देखिन्छ। अहिले पनि के छ भनेपछि अब यसो छ, अब क्रमिक रूपमा अघि पनि मैले जोडेँ, मानिसहरू वैदेशिक रोजगारीमा जाने, उताबाट आएको आम्दानीले गर्दाखेरि गाउँमा नबसिकन भएका आफ्नो बालबच्चाहरूलाई पढाउने चाहिँ एउटा बहानामा अलिकति बजार केन्द्रित हुने, बजारमा आएर बस्ने, अनि आफ्नो खेतीपाती पनि परम्परागत खेती जुन छ हामीले चाहिँ बाख्रा पालन, गाई भैँसी पालन गरेर जो गाउँमा बस्ने चलन थियो त्यो क्रमिक रूपमा ह्रास हुँदै आउँदाखेरि माथिल्लो बस्तीहरू विशेष गरी त्यहाँ खानेपानीको पनि अलिक समस्या रहन्छ।
के गर्न सकिन्छ होला यसलाई?
अनि क्रमिक रूपमा तल आउने, तल आइसकेपछि त्यहाँको बस्ती त हिजो जहाँबाट धेरै अदुवा उत्पादन, टिमुर उत्पादन भएर एउटा चाहिँ आत्मनिर्भर हुने, जीवन निर्वाह गर्ने एउटा चाहिँ हाम्रो पद्धति थियो, एउटा प्रणाली थियो, आम्दानीको स्रोत थियो। त्यसलाई बिस्तारै चाहिँ एउटा चाहिँ वैदेशिक रोजगारीमा गएका मानिसहरूले त्यतै निर्भर हुँदाखेरि खेतीयोग्य जमिनहरू बाँझो चाहिँ भएको छ।
अहिले पनि त्यो च्यालेन्ज फेस गर्नु परेको छ पालिकाले?
त्यो च्यालेन्ज छ। हामीले क्रमिक रूपमा अस्ति पनि एउटा कार्यक्रममा मैले भने अब वैदेशिक रोजगारीमा गएका युवाहरूले पनि गाउँ फर्क अभियानलाई चाहिँ एकचोटि चाहिँ फेरि पनि जोड्नुपर्छ। ठिक छ, उताबाट आएको आम्दानीलाई पनि सदुपयोग गर्ने, हामी हिजो जसरी चाहिँ गाउँमा बसेका थियौँ बाँझा जमिनहरू चाहिँ जोत्ने, त्यहाँबाट उत्पादन गरेर कृषि उत्पादन गरेर आत्मनिर्भर बन्ने र देशलाई पनि केही गर्नुपर्छ, हामीले सेवा गर्नुपर्छ, जिल्लालाई पनि गर्नुपर्छ र पालिकालाई पनि गर्नुपर्छ भन्ने भावनाबाट चाहिँ हामीले लिएर गर्न सके अब अहिले चाहिँ अलिकति विकासको फड्को मार्छ। होइन, हामी आत्म मतलब जीवन निर्वाह मात्रै गर्ने भने वैदेशिक रोजगार कतिसम्म कहिलेसम्म गर्ने, 2 वर्ष 4 वर्ष, त्यस पछाडि त समस्या नै हुन्छ।
विकास गाउँमा पुग्ने, कुलो खेतमा पुग्ने, मान्छे सहरमा।
खेतमा मान्छे सहरमा त्यो स्थिति चाहिँ छ, अहिले मैले पनि देखिरहेको छु।
अहिले बाहिर तपाईँको प्राङ्गणमा, अहिले हामी जहाँ संवाद गरिरहेको छौँ यसको प्राङ्गणमा अहिले दर्जनौँ त्यहाँ कृषिका उपकरणहरू यान्त्रिकीकरणको प्रयत्न हो कि जस्तो पनि लाग्यो। किन त्यसरी थन्काउनु भएको त्यहाँ?
होइन, यसो छ, अब यो हामीले हरेक वर्ष नै अब कृषिसँग अघि नै मैले कुरा गरेको थिएँ, अब यो उत्पादनसँग जोडिएका यो मिनी टिलरहरू हामीले किसानहरूलाई चाहिँ वितरण गर्छौँ अनुदानमा।
यो वितरणकै लागि राखिएका सामग्री हुन्।
यो वितरणको लागि हो, अहिले सम्भवतः आजै वितरण हुँदैछ यो। अहिले चाहिँ हामी सूचना गरेका छौँ, साथीहरू आउनु भएको छ। यो हामी हरेक वर्ष गर्छौँ, अघिल्लो वर्ष पनि गरियो, अघिल्लो वर्ष पनि गरियो र यो वर्ष पनि छ। अब यो किसानहरूको माग आउँछ। अहिले कृषि उत्पादन बनाउनलाई यो गोरुहरू पाल्ने प्रचलन चाहिँ क्रमिक रूपमा घट्यो। अब खेतीको लागि रासायनिक मलहरू प्रयोग गर्ने, कम्पोस्ट मल बनाउने स्थिति रहेन। अब यो चाहिँ प्रविधि चाहिँ प्रयोग गर्ने, जमिनहरू जोत्ने, त्यसो भए हुनाले हामीले किसानहरूको माग अनुसार हामी पहिला चाहिँ त्यो एउटा चाहिँ सूचना आह्वान गर्छौँ, निवेदनहरू सङ्कलन हुन्छ, त्यसबाट चाहिँ छनौट भएका किसानहरूलाई यो मिनी टिलर वितरण गर्ने प्रक्रियामा छौँ। सम्भवतः आजै हामी वितरण गर्छौँ,
ओके, मैले अलि देखेँ त्यहाँ धेरै समय के अरू नै के कारणले रोकिएको हो कि किसानहरू त्यो सुविधाबाट वञ्चित हुनुभएको हो कि?
आज वितरण हुँदैछ।
ओके, यो हाम्रो औपचारिक रूपमा सिधै संवाद भयो, अनौपचारिक भयो भने त्यसको जानकारी हुने रहेछ हामीलाई पनि। अब अर्को ब्रान्डिङ गर्नुपर्ने छ स्थानीय तहहरूका सम्पत्तिहरूलाई, तपाईँका परम्परागत मान्यताहरू जो नाचगानमा देखिन्छन् ती संस्कृतिहरू, तपाईँको त्यो यहाँ अझै अघि आरम्भमै हामीले कुरा गऱ्यौँ छत्रेश्वरी क्षेत्र, छाया क्षेत्र जुन क्षेत्र छ त्यसको ब्रान्डिङ गरेर पालिकाले प्रशस्त मनज्ञ आम्दानी गर्न सक्ने र त्यो टुरिस्ट गाइड अथवा त्यो ठाउँको प्रचार प्रसार गर्ने व्यक्तिहरूलाई रोजगारीसँग जोड्न सक्ने अवसर पनि छ। यो 8 वर्षमा हामीले तुलनात्मक रूपमा गर्नुपर्ने जति गर्न सकेनौँ कि भन्ने समीक्षा हुन्छ।
त्यो चाहिँ छ। कसो छ भन्दाखेरि अघि नै प्रारम्भमा कुरा आयो, यो अब सतीदेवीको शेषसँग पतन भएको ठाउँ छत्रेश्वरी मन्दिर, जसलाई हामीले प्रवर्धन प्रसिद्ध मन्दिर छ, त्यसको विकास र विस्तारका लागि अघिल्लोचोटि पनि अघिल्लो अध्यक्षज्यूले चाहिँ गर्नुभएको छ। शङ्खमूलमा चाहिँ शङ्ख पार्क बनाएर पर्यटकहरू आकर्षित गर्ने काम चाहिँ त्यहाँ भएको छ। अहिले पनि हामी आइसकेपछि मैले चाहिँ त्यो माथिको मन्दिरलाई अलिकति विकास गर्ने क्रममा अलिकति सरसफाइ लगायत भौतिक संरचनाका कामहरू पनि केही चाहिँ सुरु भएका छन्। अहिले हामीले पर्यटन विभाग काठमाडौँसँग चाहिँ समन्वय गरेर शङ्खमूलदेखि छत्रेश्वरी मन्दिरसम्म पदमार्ग चाहिँ निर्माण गरेका छौँ। अब हुन त मोटर बाटो पनि त्यहाँ पुगेको छ, तैपनि पैदल मार्ग शङ्खमूलमा आएर सतीदेवीको अन्तिममा खसेको ठाउँमा स्नान गरेर छत्रेश्वरी मन्दिरमा माथि दर्शन गर्नको लागि हामीले दुःख किन नगर्ने, पैदल हिँडेर किन नजाने भनेर त्यसको पनि विकास गरिएको छ। विशेष त हजुरले भने जस्तै यहाँ विभिन्न कला संस्कृतिहरू छत्रेश्वरीमा चाहिँ छन्, त्यसको
त्यसको ब्रान्डिङ गर्न पर्ने हो कि भन्ने चाहिँ हामीलाई लाग्यो।
आवश्यकता छ। मैले पनि त्यो महसुस गरेको छु। योभन्दा अगाडि पनि हामीले छलफल गरेका छौँ।
छलफल गऱ्यौँ, दुई दुई पटक त हाम्रै नेपाल टेलिभिजन कोहलपुर च्यानलले नै महाशिवरात्रिको पर्वको अवसरमा प्रत्यक्ष प्रसारण पनि गर्यो।
हो, त्यसको लागि म हजुरहरूलाई एनटिभी कोहलपुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिल्लो 2 वर्ष यहाँहरूले प्रत्यक्ष प्रसारण गरेर यो ठाउँको महिमा बढाइदिने र यसको प्रचार प्रसार गर्ने काम जुन गर्नुभयो त्यसको लागि म नेपाल टेलिभिजनप्रति आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वकै समुदायहरूले हेरे छत्रेश्वरी गाउँपालिकामा यो छत्रेश्वरी मन्दिर रहेछ भन्ने चाहिँ चर्चा परिचर्चा भयो। अझै त्यसको विकासको लागि र यो पालिकामा रहेका कला संस्कृतिहरूको जगेर्ना र त्यसको प्रचार प्रसारको लागि अझै पनि अब हामी हजुरहरूसँग चाहिँ सहकार्य गर्न हामी तयार छौँ। विशेष गरी यहाँ
जस्तो एक दुईवटा कुरा हेरौँ, हामी होमस्टे भन्ने बित्तिकै घलेगाउँ भन्ने सम्झिन्छ मान्छेहरूले, बर्दियाको डल्ला होमस्टे भन्ने सम्झिन्छ, बाँकीमा गाबर होमस्टे भन्ने सम्झिन्छ। त्यो भनेको होमस्टे कहाँ छ भन्दाखेरि त्यसरी मान्छेहरूले खोजी गर्छन्। तर यो जुन हाम्रो धर्मसँग जोडिएको कुरा छ, शिव पार्वतीको पौराणिक कथनहरूसँग जोडिएका ती गन्तव्यहरूमा पशुपतिको चर्चा हुने ठाउँमा छत्रेश्वरीको चर्चा हुन सक्ने खालको वातावरण किन बनाउन सकिएन?
होमस्टेको कुरा चाहिँ चलिराखेको त छ। एकजना अस्ति एउटा विषयमा एउटा छलफल पनि भएर होमस्टेलाई अलिकति चाहिँ यहाँ व्यवस्थित गर्नुपर्छ, बाहिरबाट आउने भक्तजनहरूलाई पनि बस्ने व्यवस्था एउटा ब्रान्डिङ गर्नुपर्छ भन्ने कुरा पनि भएको छ। हामीले अस्ति माननीय पर्यटन मन्त्रीसँग पनि यहाँ कुरा पनि गरेका छौँ। त्यो विषयमा छलफल गरेर हामीले यहाँबाट केही बजेटहरू माग गरेर पनि पठाएका छौँ। पर्यटन मन्त्री चाहिँ पोजिटिभ त हुनुहुन्छ, तर स्थानका सन्दर्भमा हामीले अहिले चाहिँ शङ्खमूल क्षेत्रमै आसपासमा गर्नुपर्छ, जहाँ भक्तजनहरू आएर त्यहाँ बस्ने अथवा अन्य पर्यटकहरू पनि आएर बस्ने, कम्तीमा पनि छत्रेश्वरी मन्दिरको दर्शन गरेर चाहिँ जाने। हुन त यहाँ अर्को चाहिँ अरू धार्मिक स्थलहरू पनि छन्।
थुप्रै मन्दिरहरू छ तपाईँको पालिकामा।
हाम्रोमा चाहिँ अब चाँदनी साततले गुफा जहाँ चाहिँ एकदम प्रसिद्ध छ, ढकढकी चाहिँ अहिले चाहिँ भ्यू पार्क छ, माथिबाट चाहिँ सबै दृश्य अवलोकन गर्न सकिन्छ माथि डाँडोबाट, त्यो पनि छ। लगायत थुप्रै मन्दिरहरू यहाँ चाहिँ अब खड्गदेवी मन्दिर वडा नम्बर 3 मा, रामजानकी मन्दिर वडा नम्बर 1, रामजानकी मन्दिर वडा नम्बर 4 लगायत थुप्रै छन्। अब यसको चाहिँ प्रवर्धन र प्रचार गर्नको लागि हामीले सोचिरहेका छौँ, मैले व्यक्तिगत रूपमा सोचिरहेको छु र अब यसरी नै सञ्चार माध्यमहरूबाट विशेष गरी हजुरहरू जस्तो एउटा चाहिँ सरकारी निकाय नेपाल टेलिभिजन मार्फत गर्दाखेरि अझै राम्रो हुन्छ कि भन्ने मलाई लागिरहेको छ। म यसरी प्रयत्न चाहिँ गर्छु त्यसको लागि।
अलिकता अब नागरिकको आयस्तर बढाउनका लागि कृषिलाई जोड दिनुभयो, उहाँहरू कति आबद्ध हुनुभयो, कतिले त्यो सेवा ग्रहण गर्नुभयो, उहाँहरू कतिको सफलतामा हुनुहुन्छ, कति आम्दानी बढाउन सक्नुभयो, त्यो अर्को पाटो रहला। अब हामी स्थानीय तहका स्थानीय सरकारहरूले आफ्नो आम्दानी बढाउनेतर्फ पनि केही गतिविधिहरू सञ्चालन गर्नुपर्छ कि, नत्र भने योजना माग्नका लागि प्रदेश सरकार, सङ्घीय सरकार अनुदान आउँछ, त्यो अनुदानको भरले प्रशासनिक र पुँजीगत खर्च सबै चलाउनु पर्ने अवस्था छ अहिले।
अहिले स्थानीय सरकारको सल्यानको सन्दर्भमा पनि त्यस्तो आम्दानी भएको पालिका चाहिँ त्यस्तो त देखिरहेको छैन अहिले मैले। हाम्रोमा पनि त्यस्तो स्थानीय आम्दानी चाहिँ आफ्नै आय स्रोत चाहिँ छैन। हामीसँग रहेको शारदा खोला एउटा चाहिँ आम्दानीको स्रोत हो। यहाँबाट नदीजन्य पदार्थ बालुवा गिटी बिक्री वितरण गरेर यसको आम्दानी सङ्कलन गर्ने हामीले लक्ष्य लिएका थियौँ।
नदीजन्य पदार्थ
तैपनि हामीले दुई दुई पटक पनि त्यसको चाहिँ बोलपत्र आह्वान गर्दाखेरि कुनै पनि चाहिँ बोलपत्र परेन। त्यो चाहिँ अलिकति समस्या रहेको छ र किसानहरूले अथवा चाहिँ आवश्यकता परेका मानिसहरूले चाहिँ सिधै बालुवा गिटीहरू लिएर आफ्नो कामहरू गरिराख्नु भएको छ। एउटा आम्दानीको स्रोत त्यो थियो। अब हामीले चाहिँ कृषिजन्य उत्पादनहरू बढाएर त्योबाट केही करहरू सङ्कलन गरेर उहाँहरूलाई सहयोग गरेर त्योबाट पनि आम्दानी लिन सकिन्छ भन्ने सोच चाहिँ छ, तर त्यसलाई हामीले व्यवस्थित गर्न अहिले सकिरहेका छैनौँ। उहाँहरूलाई बजारीकरण गर्न सकेपछि न त्यसको चाहिँ हामीले के लिन सकिन्थ्यो,
तपाईँले सेवा गर्ने भएपछि उहाँहरूबाट अपेक्षा गर्ने कुरा भयो।
उहाँबाट पनि हामीले केही रिटर्न अपेक्षा गर्ने हो। अहिले हामीले त्यो गर्न सकिरहेका छैनौँ, हामी प्रयास गरिरहेका छौँ। त्यो भयो भने पछि आम्दानीको स्रोतहरू केही वृद्धि गर्न सकिन्छ कि, आत्मनिर्भर बन्न सकिन्छ कि भन्ने तर्फ सोचिरहेका छौँ। यद्यपि त्यसमा चाहिँ प्रगति हुन सकेका छैन।
अब त 2 वर्ष मात्रै छ त अध्यक्षज्यू, कहिले हुन्छ प्रगति?
अब प्लानिङ गरौँ, प्रयास गर्दैछौँ, भयो भने अब अपेक्षा गरौँ।
काममा अब अहिले चाहिँ अनियमितताका, भ्रष्टाचारजन्य कुराहरूका अथवा तपाईँका सेवा प्रवाहमा देखिएका सुस्तताका कुराहरूका विषयमा अलिक बढी टिप्पणी हुने सबै पालिकाको भनेको म तपाईँसँग संवाद गर्दैछु। अधिकांश जनप्रतिनिधिहरूप्रति नागरिकको आशा अपेक्षा बढी हुने अनि जनप्रतिनिधिहरूले त्यो अनुसार आफूलाई प्रस्तुत गर्न नसक्ने अथवा सेवा प्रदानमा त्यो चाहिँ समस्या, तपाईँहरू भन्नुहुन्छ आर्थिक सीमितताका कारणले गर्दा त्यो गर्न सकिएन भन्नुहुन्छ, तर नागरिकहरूले चाहिँ तपाईँहरूबाट धेरै अपेक्षा गरेका हुन्छन्, त्यसैले निराश हुन थाले।
पक्कै पनि अघि सरले भनिसक्नुभयो, अब हामीले सङ्घीय सरकार र प्रदेश सरकारबाट आएको बजेटमा मात्रै हामी निर्भर हुनु परेको छ। हाम्रो स्थानीय मतलब चाहिँ आन्तरिक स्रोत छैन। त्यो सीमित बजेटलाई सबै ठाउँ वितरण गर्दाखेरि अब सबै जनताका इच्छा आकाङ्क्षाहरू पूर्ति गर्न नसकिँदो रहेछ। अहिले पनि मसँग योजना माग गर्नेहरूको पुरै लाइन छ, चाङ छ। अब हामीले यहाँको परम्परा के छ भने फेरि वडाको पनि हाम्रो एउटा सिलिङ दिन्छौँ हामी, 50 लाखको सिलिङ चाहिँ वडामा जान्छ। अब 9 करोडमा अब त्यो 360 हामी त्यता वडातिर दिन्छौँ। विभिन्न शाखाहरू कृषि, पशु, त्यसपछि स्वास्थ्य, शिक्षा लगायतका सबै र केही अब यहाँ समपूरक गर्नुपर्ने योजनाहरू र साझेदारी गर्नुपर्ने योजनाहरू गर्दै गर्दाखेरि त्यो बजेट चाहिँ सकिन्छ। हामी बाध्य छौँ, हामी विवश छौँ। अब हामी स्थानीय आम्दानी चाहिँ मतलब स्रोत छैन, उतैबाट प्रदेश र सङ्घबाट आएको बजेट मार्फतै विकास गर्नुपर्ने भएको कारणले जनताहरूका चाहिँ मागहरू हामीले सम्बोधन गर्न नसकेको स्थिति चाहिँ हो। गाउँ गाउँमा जाँदाखेरि अब मेरो चाहिँ सिँचाइ गरिदिनु पर्यो, मेरो चाहिँ कुलो निर्माण गरिदिनु पर्यो, यहाँनिर खानेपानीको समस्या छ भन्ने आवाज आइरहेका छन्। विभिन्न हामीले साझेदार संस्थाहरूलाई पनि यो पालिकामा चाहिँ अहिले भित्र्याएका छौँ खानेपानीका सन्दर्भमा, सिँचाइका सन्दर्भमा। उहाँहरूले पनि केही काम गरिरहनु भएको छ र साझेदारीमा हामीले काम गरिरहेका छौँ। यद्यपि जति चाहिँ अपेक्षा समुदायको छ त्यो चाहिँ पुग्न सकेको अवस्था चाहिँ छैन।
यति सीमितताका बिचमा पनि तपाईँहरू काम गरिरहनु भएको छ। जनशक्तिको समस्या, प्रारम्भमा चाहिँ प्रशासनिक केन्द्रकै टुङ्गो नलागेको सन्दर्भ होइन, यी धेरै कुराहरूका बिचमा तपाईँहरूले काम गरिरहँदा पनि कतिपय ठाउँहरूमा एकदमै नमुना र असल अभ्यासका रूपमा केही स्थापित गर्नुभएको रहेछ। तपाईँको यो 3 वर्षको कार्यकालमा तपाईँको तर्फबाट भएका असल अभ्यासहरू जो अरूले अनुकरण गर्न सक्ने खालका हुन्, के के भए त्यस्ता?
अब अनुकरणीय योग्य कामहरू त अब त्यस्तो त के छ र होइन। अहिले हामीले चाहिँ नयाँ काम भनौँ अथवा हिजोदेखि भइरहेका कामहरूमा अब एउटा राम्रो काम भनेको मैले हाम्रो कार्यकालमा अब शङ्खमलदेखि जयचौर एउटा अहिले चाहिँ बाटोको कालेपत्र चाहिँ गरेका छौँ। त्यो क्रमिक रूपमा चाहिँ अहिले अगाडि बढ्दैछ। त्यसलाई हामीले यसको सिमाना रोल्पा जिल्लाको सिमानासम्म चाहिँ जोडेका छौँ। अब अलिकति बाल के अरे विद्यार्थीहरूको पढाइमा अलिकति सहजता हुनको लागि हामीले साक्षरता कार्यक्रमलाई पनि हामीले जोडिरहेका छौँ। पढाइमा केही चाहिँ अलिकति परिवर्तन भएको चाहिँ हामीले अनुभूति गरेका छौँ। अब नियमित हुनुपर्ने कामहरू त अब भइ नै रहेका छन्।
भइ नै हाल्यो। जस्तो सामाजिक सुरक्षा भत्ता वितरणको सन्दर्भमा केही नयाँ काम भएको छ?
अब सामाजिक सुरक्षा भत्ताका सन्दर्भमा पहिला चाहिँ सबै यो ब्याङ्क मार्फत नै यहाँ हुने गर्थ्यो। अहिले चाहिँ हामीले प्रत्येक वडा वडामा चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता गाउँपालिकाको पहलमा वडा कार्यालय मार्फत नै हामीले वितरण, वडा कार्यालयमा गएर सबै ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यहाँबाट सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका छौँ।
अब विद्यालयको कुरा
एउटा अपेक्षा थियो, जनताको के अपेक्षा थियो भनेपछि तपाईँहरूले हामीलाई घर घरमा कहिले भत्ता दिनुहुन्छ? निर्वाचनको बेला हामीलाई उठाएको कुरा, निर्वाचनपछि पनि उठाएको कुरा, त्यो कुरा चाहिँ हामीले नयाँ काम चाहिँ त्यो चाहिँ गरेका छौँ। यद्यपि अझै पनि अब अलिकति त्यसमा सुस्तता छ, एउटा मात्रै ब्याङ्क छ हाम्रो पालिकामा एनआइएमबी, अलिक छिटो छिटो नभए तापनि हामीले चाहिँ वडा वडामा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण चाहिँ गरेका छौँ।
यसलाई चाहिँ नयाँ अभ्यासका रूपमा तपाईँहरूले अर्थ्याउन सक्नु भएन,
नयाँ अभ्यास हामीले, हजुर
गर्नु त यो नयाँ अभ्यास त गर्नुभयो, काम त तपाईँहरूले गर्नुभयो, तर त्यसको ब्रान्डिङ गर्न सक्नु भएन, होइन?
नयाँ अभ्यास
त्यही त कुरा,
हामीले जो बाचा गरेका थियौँ त्यो चाहिँ पुरा गऱ्यौँ भन्ने कुरा छ हाम्रो चाहिँ। हामी पुर्याउँछौँ, गाउँ गाउँमा पुर्याउँछौँ भन्ने कुरा थियो। अनि पहिले पनि एउटा ज्वलन्त रूपमा एउटा अहिले उठेको यो चाहिँ सरकारले माथि उता निर्णय गरेको यो बाल विकास मतलब चाहिँ सहजकर्ताको तलबमा पनि हामी आउने बित्तिकै सरकारले न्यूनतम 15,000 पुर्याउने भनेको थियो। त्यो चाहिँ हामीले 15,000 चाहिँ पुर्याएर उहाँहरूलाई चाहिँ एउटा
अलि सन्तुष्ट पार्ने प्रयत्न गर्नुभएको छ।
सन्तुष्टि पार्ने काम चाहिँ प्रयत्न चाहिँ गरेका छौँ।
ओके, अब यो विद्यालयको कुरा निस्क्यो, त्यो तपाईँले भनेको जुन सहजकर्ताहरू हुनुहुन्छ उहाँहरूले जुन गाइड गरिरहेका बच्चाहरू भनेकै हुन् भविष्यका हाम्रा देशका कर्णधारहरू भनेर भन्ने गरेका छौँ हामीले। शिक्षामा लगानी आवश्यक छ, लगानी गरिराखेका छौँ, तर सामुदायिक विद्यालयहरूमा विद्यार्थी टिक्न नसक्ने, होइन, कम हुने, शैक्षिक गुणस्तर कमजोर भयो भन्ने खेपिरहेका छौँ पनि, त्यो आरोप पनि छ। यसलाई कसरी व्यवस्थापन गर्ने?
त्यो छ, मैले अघि नै कुरा गरेँ, बसाइसराईको जुन कुरा छ, वैदेशिक रोजगारीमा जाने, गाउँ छोडेर सहर केन्द्रित हुने, सहर केन्द्रित हुने बित्तिकै के भयो त त्यहाँ चाहिँ संस्थागत विद्यालयहरू छन्, बोर्डिङहरू छ, अनि प्रतिस्पर्धा हुने, उसको छोराले बोर्डिङमा पढ्छ, मेरो छोरीले बोर्डिङमा किन नपढ्ने, यो प्रतिस्पर्धाले गर्दाखेरि पनि सामुदायिक विद्यालयहरूमा चाहिँ अहिले चाहिँ विद्यार्थी सङ्ख्या घटेको छ। यसपटक पनि अब विभिन्न कारणले अब आन्दोलन एउटा पाटो होला, तैपनि चाहिँ अब बसाइसराई र अलिकति बजार केन्द्रित हुने, तल झर्ने कारणले गर्दाखेरि अलिकति हाम्रो यो पालिका त पहाड भूगोल भएको चाहिँ क्षेत्र छ, माथिका विद्यालयहरू एकदम विद्यार्थी सङ्ख्या कम भएको स्थिति छ।
अब त्यसलाई अलिकति गाउँ फर्क अभियान जबसम्म गर्न सकिँदैन र गुणस्तरीय शिक्षा प्रदान गर्न सकिएन भने गाह्रो छ। यद्यपि कस्तो पनि छ भनेपछि योग्य शिक्षकहरू हुनुहुन्छ, प्राविमा पढाउने शिक्षकहरू पनि मास्टर डिग्री गरेका साथीहरू चाहिँ हुनुहुन्छ, शिक्षा आयोग पास गरेर आउनु भएको छ।
लोकसेवा पास के अरे शिक्षा सेवा आयोग पास गरेर आउनुभएको छ,
तर उहाँहरूले पढाउने विद्यार्थीभन्दा +2 पास गरेर पढाउने विद्यार्थी मतलब स्कुलप्रति मान्छेहरूको आकर्षण बढ्यो क्या, त्यहाँ ड्युटीफुल हुने भयो, त्यहाँ डेली होमवर्क गर्नेदेखि लिएर त्यसको चाहिँ सबै अपडेट गर्ने काम चाहिँ निजी विद्यालयहरू गर्ने भए। एउटा चाहिँ यता फर्मालिटी जागिर खाने स्थिति मात्रै पनि देखिन्छ।
सामुदायिक विद्यालयमा जागिर खाने।
केही केही कुराहरूमा राम्रो नभएको पनि राम्रो टिचरहरू पनि हुनुहुन्छ। यद्यपि त्यसले गर्दाखेरि पनि अलिकति तुलनात्मक रूपमा यता ठिक छ भन्ने बुझाइ भएको कारणले पनि विद्यार्थी सङ्ख्या कम भएको छ।
ओके, अब समग्रतामा हामी उत्तरार्धतिर पनि छौँ। यो संवादको विषयहरू धेरै छन्, पालिकाले हेर्नुपर्ने करिब करिब मन्त्रालयकै रूपमा पाँचवटा मन्त्रालय भने पनि हुन्छ तपाईँहरूका विषयगत शाखाहरूका हिसाबले हेर्ने हो भने होइन। त्यस कारणले काम भएका होलान्, धेरै कुराहरूको समीक्षा गर्नु पनि पर्ने थियो। अब 2 वर्ष बाँकी छ, अब एउटा बजेट अब आउँदैछ, त्यसपछि तपाईँले एउटा बजेट ल्याउने, एउटा बजेट नीति कार्यक्रम ल्याउनुहुन्छ। अबको प्राथमिकता चाहिँ के हुनुपर्छ छत्रेश्वरीको? तपाईँलाई लागिरहेको चाहिँ के छ? अब आउने वर्षमा यो मेरो प्राथमिकतामा, त्यसपछि अन्तिममा चाहिँ यो मेरो प्राथमिकतामा भन्ने कुराहरू भन्नु पर्यो भने चाहिँ के के भन्नुहुन्छ?
पहिलो कुरा त मैले अघि नै प्रारम्भमा भने अब पालिकाको चाहिँ केन्द्र तोकिया छ, यसको निर्माण एउटा पार्ट हो, प्रमुख त यो होइन, तैपनि चाहिँ यहाँ चलिरहेको छ। यसलाई पनि जोड्दै वडाका प्रशासनिक भवनहरू चाहिँ यो कार्यकालभित्र चाहिँ सम्पन्न गर्ने एउटा कुरा त्यो छ। अनि चाहिँ अहिले हामीले जो सडकको कुरा गरेका छौँ, केही कालोपत्री सुरु भएको छ, त्यसलाई पनि अगाडि बढाउने, यो लगायत लान्ती लेखपोखरा दखला अनि मोखला दमाचो सडकलाई पनि कालोपत्री गर्न कुरामा हाम्रो चाहिँ पहल रहन्छ। त्यसका साथसाथै अब शङ्खमलदेखि लिएर यो चिताठान मतलब चाहिँ पानीखोलासम्मको सडकलाई पनि स्तरोन्नति गर्ने कुरामा हाम्रो जोड छ। शिक्षा क्षेत्रमा पनि अलिकति जो यो अलिकति घटिरहेको चाहिँ स्थिति छ विद्यार्थी सङ्ख्या, यसलाई बढाउनको लागि अलिकति सामुदायिक रूपमा पनि हामी आफै जाग्नुपर्छ। सरकारी कर्मचारी छ, उसले आफू चाहिँ स्कुलमा पढाउँछ, आफ्नो विद्यार्थी चाहिँ निजी स्कुलमा पठाउँछ। त्यो कुरालाई पनि अलिकति धारणामा चेन्ज गरेर हामी गाउँतिर चाहिँ फर्किनुपर्छ भन्ने कुरा पनि त्यता जोड्न अब हामीले प्रयास गर्छौँ। साथै अलिकति कृषि उत्पादनलाई चाहिँ अलिकति बढावा दिएर अलिकति यसमा लगानी वृद्धि गरेर अनुदानका कार्यक्रममा अलिक बढी गर्न सकियो भने मान्छेहरूको आकर्षण बढ्छ। अब कृषियोग्य जमिनहरू बाँझो रहन दिन भएन। अब भएका चिजहरूमा अब उत्पादनमूलक चाहिँ कृषि मतलब चाहिँ सुन्तला, कागती, टिमुर लगायतका उत्पादनतिर जोड्ने कि तल खाद्यान्न बालीतिर अलिकति जोड्ने कि भन्नेतिर पनि हामीले सोचिरहेका छौँ। यो गर्न सकियो भनेपछि अलिकति मानिसहरूलाई आत्मनिर्भर बनाउने, वैदेशिक रोजगारीमा त जाने, गएर आएका साथीहरूलाई पनि उत्पादनमा जोडियो भने पुँजी र सिप दुवैको चाहिँ प्रयोग गरेर उत्पादनमा जोड्न सकियो भने सबै पालिकालाई अलिकति समृद्ध गराउन सकिन्छ कि भन्ने चाहिँ सोचिरहेको छु।
पुँजी र सिप दुवै प्रयोग गर्ने, यी प्राथमिकतामा अब बाँकी 2 वर्ष रहन्छन्।
प्राथमिकतामा पर्छ, अब 2 वर्ष रहन्छ नि।
हस्, हुन्छ। यो समय उपलब्ध गराउनु भयो, व्यस्त समय थियो, मान्छेहरू हुनुहुन्छ धेरै सेवाग्राहीहरू, हामीले केही समय सेवाग्राहीको समय पनि लियौँ। यो समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँसम्म आइदिनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ छत्रेश्वरी गाउँपालिका सल्यानका अध्यक्ष ओज बहादुर बुढाथोकीज्यूसँग। उहाँसँगको संवाद श्रृङ्खलालाई यहीँनिर बिट मार्नुपर्ने बेला भएको छ, निर्धारित समय सकिएको छ। उहाँ सँगसँगै हामी सबैलाई बिदा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।